एउटा महिला भएर राजनीति गर्न गाह्रो छ भन्ने भाष्य अब पुरानो अनि कमजोर भइसक्यो। सत्य के हो भने अहिले समाजमा एउटा महिला भएर राजनीति गर्नु अपराध जस्तै बनाइन्छ। पुरुष नेता भ्रष्टाचार मात्र होइन, बलात्कार जस्ता जघन्य अपराधमा मुछिँदा पनि राजनीतिक षड्यन्त्र प्रमाणित गर्ने र उसलाई बचाउने भर मकदुर प्रयास गरिन्छ। तर महिला नेता बोल्दा मात्र पनि सिधै क्यारेक्टरमाथि हमला हुन्छ। उनको विचार होइन, उनको इज्जतको विषय बनाइन्छ। किन? किनकि हाम्रो समाज अझै डराउँछ। महिला सचेत भए, महिला निर्भीक भए सत्ता हल्लिन्छ। महिला राजनीतिमा आउँदा प्रश्न हुन्छ, कोसँग सम्बन्ध छ, कसको मान्छे हो, घर परिवार सम्हाल्न जान्दिन? तर यही प्रश्न पुरुषलाई कहिल्यै सोधिँदैन। यो राजनीति होइन, यो महिलालाई सधैँ दबाएर नै राख्ने षड्यन्त्र हो। महिला नेताको लुगा, हाँसो, आवाज, हिँडाइ सबै एजेन्डा बन्छ। देशको भविष्य, जनताको समस्या, विकासको बहस साइडलाइनमा पारिन्छ। किनभने क्यारेक्टर अट्याक सबैभन्दा सस्तो र प्रभावकारी हतियार हो। अझ खतरनाक कुरा त के छ भने यसरी क्यारेक्टरमाथि गरिने हमलाले जोरदार ताली पाउँछ। त्यही विषयमा बनाइएका कन्टेन्टहरूले त झन् असीमित लाइक, सेयर अनि कमेन्ट पाउँछन्। च्यानल मोनिटाइज छ भने त डलर नै झर्छ। हो, महिलामाथि हमला मनोरञ्जनको साधन बन्छ यहाँ। महिला राजनीतिमा टिक्न 2 गुणा इमान्दार, 3 गुणा बलियो, 4 गुणा सहनशील हुनुपर्छ। तर कहिलेसम्म? अब समय आयो महिलाको चरित्र होइन, चरित्र हत्याराको नियतमाथि प्रश्न गर्ने। किनकि महिला अघि बढ्दा मात्र समाज अघि बढ्छ। महिला चुप लागिन् भने लोकतन्त्र नै कमजोर हुन्छ। यो आवाज कुनै महिलाको मात्र होइन, यो त न्याय चाहने सबै नागरिकको आवाज हो।